सन्तोष राणा सृजना र सम्झना गीति एल्बमको लोकार्पण र सन्तोष राणा तथा दिनेश न्यौपाने जस्ता होनहार प्रतिभाहरूको स्मरणमा सम्झनामा आयोजना गरिएको यो विशेष कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय महानुभावहरू, सन्तोष राणाका बुवा दलबहादुर राणा, आमा सृजना राणा, दाजु प्रकाश राणा, यहाँ पाल्पासँग, सन्तोष राणासँग, सन्तोष राणाको परिवारसँग र प्रकारान्तरले सन्तोष राणाको जीवनसँग गाँसिनुभएका विभिन्न विधाका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु। दलबहादुर राणा एउटा स्थापित राष्ट्रिय व्यक्तित्व हो, तर आज हामी सन्तोष राणालाई दलबहादुर राणाको, सृजना राणाको छोराको रूपमा होइन, आज हामीले दलबहादुर राणालाई, सृजना राणालाई, प्रकाश राणालाई सन्तोष राणाको बुवा, आमा र दाजुका रूपमा चिनिरहेका छौँ। अर्थात् सन्तोष राणाले आफ्नो तुलनात्मक रूपमा छोटो जीवन यात्रामा समाजमा, परिवारमा, राष्ट्रमा, आफ्नो व्यावसायिक क्षेत्रमा जस्तो छाप, जस्तो प्रभाव दिएर गए, त्यो हामी कहिल्यै कहिल्यै पनि बिर्सन सक्दैनौँ। हामीले सुनेका थियौँ सन्तोष राणा धेरै प्रतिभाहरूको सङ्ग्रहित पात्र हुन् भनेर। उनको गीत, उनको सङ्गीत, उनको यो साहित्यिक साधनामा यस स्तरको दखल छ भनेर मैले आफैले पनि अनुमान गरेका थिइनँ। आज यो गीत एल्बममा समेटिएको पहिलो गीत सुनेर सन्तोषको साहित्यिक सांस्कृतिक चेतनाको उचाइ र गहिराई अनुभूति गर्ने अवसर पनि प्राप्त भयो। म आजभन्दा 3 वर्ष अगाडि हामीबाट सदा सदाका लागि बिदा भएका सन्तोष राणा, दिनेश न्यौपाने लगायतका सम्मानित व्यक्तित्वहरूलाई आदरपूर्वक स्मरण गर्न चाहन्छु र श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जीवनको आरम्भले अन्त्यको घन्टी बजाइरहेको हुन्छ। कोही पनि मृत्युबाट जोगिन सक्दैन, यो प्रकृतिको शाश्वत नियम हो। तर त्यो जीवनलाई मानिसले कसरी सदुपयोग गर्छ, कसरी व्यतीत गर्छ भन्ने प्रश्न सर्वाधिक महत्त्वपूर्ण हुन्छ। मैले सन्तोष राणालाई बुझ्दा, दिनेश न्यौपानेलाई बुझ्दा यस रूपमा बुझेको छु कि अत्यन्त समर्पित आफ्नो पेसाप्रति, पेसाका माध्यमबाट राष्ट्रप्रति, समाजप्रति समर्पित कर्तव्यपरायण व्यक्तित्वका रूपमा मैले स्मरण गर्न चाहन्छु। मृत्यु रोज्दा आफ्नो मृत्यु रोज्ने वा आफूसँग यात्रा गरिरहेका यात्रुहरूको मृत्यु रोज्ने, दुई मध्ये एउटा रोज्नुपर्ने बाध्यकारी अवस्था आयो भने सायदै मानिसहरूले आफ्नो मृत्यु रोजेर अरूको मृत्यु, अरूको जीवन जोगाउनका लागि सायदै त्यस खालको निर्णय गर्छन्। सन्तोष, दिनेश त्यस्ता खालका दुर्लभ पात्रहरू थिए जसले आफूसँग यात्रा गरिरहेका यात्रुहरूको जीवन रक्षाका निमित्त आफ्नो मृत्यु सहज ढङ्गले, सहर्ष ढङ्गले स्वीकार गर्नुभयो। त्यस अर्थमा छोटो जीवन यात्रामा पनि लामो समयसम्म समाजलाई गहिरो र अमिट छाप छाडेर उहाँहरू जानुभएको छ। मलाई लाग्छ हाम्रो आकाश यात्राका वाहकहरूमा सन्तोष दिनेश जस्ता अग्रजहरूलाई हाम्रो समाजले शताब्दीौँ शताब्दीसम्म स्मरण गरिरहनेछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हाम्रो समाजमा उहाँहरूको योगदानको चर्चा भइरहनेछ भन्ने मलाई लाग्छ। सन्तोषका कृतिहरूलाई एल्बममा, सङ्गीतमा ढाल्न, एल्बममा सङ्गठित गर्न र यस रूपमा प्रस्तुत गर्नका लागि जो जो महानुभावहरूले योगदान गर्नुभयो, म उहाँहरू सबैलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अत्यन्त महत्त्वपूर्ण कार्य गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र सन्तोषबाट हामीले धेरै महत्त्वपूर्ण शिक्षा ग्रहण गरेका छौँ। सिक्नका लागि कुनै उच्च पदस्थ व्यक्ति मात्रै अपरिहार्य हुन्छ भन्ने होइन। सिक्नका लागि एउटा निष्ठावान नागरिक पनि उसले समाजलाई धेरै महत्त्वपूर्ण शिक्षा दिन सक्छ भन्ने उदाहरणहरू भेटिन्छन् समाजमा। त्यस्तै दुर्लभ पात्रहरूमध्ये सन्तोष हामी पाउँछौँ। त्यस रूपमा म सन्तोषलाई स्मरण गर्न चाहन्छु। व्यक्तिगत रूपमा म यो राणा परिवारसँग अत्यन्त प्रतिकूल दिनहरूमा, प्रतिकूल क्षणहरूमा अत्यन्त घनिष्ठताका साथ सहकार्य गर्ने मौका पाएको हुँ। मैले जति धेरै दलबहादुर राणालाई बुझ्न पाएँ, सृजना राणालाई बुझ्न पाएँ, तुलनात्मक रूपमा प्रकाश राणालाई पनि बुझ्न पाएँ र त्यसको तुलनामा मैले सन्तोषलाई त्यति धेरै बुझ्न, सन्तोषसँग त्यति धेरै नजिकबाट सन्तोषसँग व्यवहार गर्न मैले पाएको होइन। तर पनि मैले जति बुझेको छु सन्तोषलाई, सन्तोषले समाजमा एउटा अमिट छाप छाडेर जानुभएको छ। यस्ता कर्तव्यपरायण समर्पित उत्तराधिकारीलाई जन्माउने, हुर्काउने सन्तोषका बुवा आमालाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सन्तोषभित्र अन्तर्घुलन भएर, आफै सन्तोष भएर प्रस्तुत हुने सन्तोषको अभावलाई पुरा गर्नका लागि हर तरहले प्रयास गर्ने, सन्तोष गए तर सन्तोषको अभाव म हुन दिन्न भनेर अठोट गर्ने प्रकाश राणा र उनको कार्यलाई पनि म धेरै धेरै सम्मान गर्न चाहन्छु। र म आज यो स्मृतिको सन्दर्भ, सन्तोषका कृतिहरूको चर्चाको सन्दर्भ, सन्तोष आफैले सृजना गरेका गीतहरू र सन्तोषको सम्झनामा रचना गरिएका गीतहरूको एल्बम र त्यसको विमोचन, यो लोकार्पणको सन्दर्भ, यस सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु। राणा परिवारलाई, दलबहादुर राणाज्यूलाई, सृजना राणाज्यूलाई, प्रकाश राणा र समस्त राणा परिवारलाई म के भन्न चाहन्छु भने, एउटा हरेक आमालाई, बुवालाई, परिवारका सदस्यलाई, परिवारको जिम्मेवार सदस्य गुमाउँदा धेरै ठुलो पीडा हुन्छ। त्यो पीडा, असह्य पीडाले पछ्याइरहन्छ। आज पनि मैले आँखा रसाएका दृश्यहरू नजिकबाट हेरेँ।
म के आग्रह गर्न चाहन्छु भने सन्तोषले धेरै सन्तोषहरू तपाईहरूको साथमा छाडेर जानुभएको छ। आज यो प्रेक्षालयमा उपस्थित सन्तोषका साथीहरू, सन्तोषका प्रति सम्मान भाव व्यक्त गर्ने महानुभावहरू कुनै न कुनै रूपमा सन्तोषका रूपमा छौँ छन् भन्ने यहाँले ठानिदिनु होला। यहाँ मात्रै होइन, अरू धेरै सन्तोषहरू छन् भनेर यहाँहरूले ठानिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। र फेरि एकपटक सन्तोषप्रति, सन्तोषका अत्यन्त अनुकरणीय कार्यहरूका प्रति, उनको समर्पण र उनको निष्ठाका प्रति धेरै धेरै सम्मान व्यक्त गर्दै, सन्तोषप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, सन्तोष निरन्तर हाम्रा माझमा, हाम्रो स्मृतिमा, समाजको स्मृतिमा चिरकालसम्म जीवित रहिरहने सच्चाइ यहाँहरूका सामनेमा प्रस्तुत गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु।